So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात है गार्डनबाट भइरहेको छ साथीहरू। सो है च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। सो लुक एट that है, अस्तिसम्म फुलेको थिएन साथीभाइहरू, यस्तो दामी फुल फुलिरहेको छ यार, हेर्नु न, यो फुलै त होला नि होइन। यसको नाम चाहिँ के हो मलाई एक्ज्याक्टली थाहा भएन है। देख्न सक्नुहुन्छ दामी तरिकाले फुलिरहेको छ क्या साथीहरू है। ल अनि सो है धेरैजनाले सब्सक्राइब गर्नु भएको छैन है, सबैजनाले सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला है, सबैजनाले माया सपोर्ट गरिदिनु होला। डेली रूपमा इन्फर्मेसन भ्लगहरू आइरहेको छ साथीभाइहरू। अनि हाम्रो नेपालमा यसलाई के भन्छ साथीभाइहरू है, मैले बिर्सेँ यार यसको नाम के हो यार, मैले बिर्सेँ यार, एक्ज्याक्टली मैले बिर्सेँ। मुसुन्डा होइन यार, यो मुसुन्डा होइन, खै के हो के, यसको नामै बिर्सेँ क्या साथीहरू है। अनि यस्तै छ साथीभाइहरू। अनि अर्को कुरो भनेको है, धेरैजनाले सोधिराख्नु भएको थियो हाम्रो पात्रोबाट पैसा, हाम्रो पात्रोबाट। मैले अलरेडी भिडियो बनाएर भ्लग बनाएर हालिसकेको छु साथीभाइहरू यार है। तपाईँहरूलाई मैले अलरेडी भ्लग अपलोड गरिसकेको छु हाम्रो पात्रोबाट पैसा कसरी पठाउने भन्ने विषयलाई लिएर होइन। सो चेकआउट गर्न सक्नुहुन्छ तपाईँले, युट्युबमा पनि छ, मेरो टिकटकमा पनि छ है। युट्युबमा पनि मेरो भिडियोहरू है, प्रोफाइलमा गएर भिडियोहरू हेर्नु होला, पुरानो पुरानो भिडियोहरू। सो तपाईँले अवश्य भेटाउनु हुनेछ साथीभाइहरू है। सजिलो छ क्या तपाईँलाई हाम्रो पात्रोबाट पैसा पठाउनलाई केही गाह्रै छैन। तपाईँलाई यहाँको मोरिससको ब्याङ्क एकाउन्ट हुनुपर्छ है। मोरिससको ब्याङ्क एकाउन्ट भइसके पछाडि तपाईँको है, अनि हुन्छ नि मोरिससको ब्याङ्क एकाउन्ट हुनुपर्छ। अनि नेपालमा भनेको नेपालको मान्छेको कसलाई पठाउन आँटेको त्यो मान्छेको अकाउन्ट नम्बर अनि नाम अनि फोन नम्बर हुनुपर्छ। यति भएपछि तपाईँले आरामले पैसा पठाउनु मिल्छ क्या साथीभाइहरू है। त्यति सजिलो उयो नै छैन क्या, त्यति गाह्रो नै छैन भनौँ न, अब भन्नुपर्दा डाइरेक्टली भन्नुपर्दा है। धेरैजनाले भनिराख्नुहुन्छ टिकटकमा पनि युट्युबमा पनि है। सो मैले अलरेडी भिडियो बनाएर हालिसकेको छु गाइजहरू है, सो चेकआउट गर्नु होला है। अनि म पनि आज यहाँनिर एकजना हाम्रो दाइको होइन पैसा हालिदिनु पर्ने थियो है। मैले त अस्ति हालिसकेँ हाम्रो पात्राबाट हालिसकेको साथीभाइहरू है। अनि त्यो दाइ चाहिँ भागेर काम गरिरहेको छ होइन। अनि मलाई चिन्नुहुन्छ नि त पहिल्यैदेखि नै, अनि मेरो भ्लगहरू हेर्नुहुँदछ, भिडियोहरू हेर्नुहुँदैछ, हामी त्यसरी नै कन्ट्याक्टमा आएको। अनि त्यो दाइले पैसा हालिदिनु पऱ्यो भन्नुहुँदैछ अस्तिदेखि। अनि सो अहिले चाहिँ फाइनली मलाई पैसा चाहिँ हिजो दिनुभएको हो होइन। सो हिजो चाहिँ आइतबार भएको कारणले गर्दाखेरि है ब्याङ्कमा डिपोजिट गर्न पाइएन होइन। अनि सो आइतबार अब आज पनि म होइन, अब हाम्रो 3 बजीसम्म ड्युटी हो, 3 बजीभन्दा अगाडि पुग्यो भने डिपोजिट गर्न पाइन्छ, ढोका लाग्दैन होइन। 3 बजीभन्दा पछाडि गयो भने होइन त्यो पुलिसले ढोका लगाइहाल्छ क्या साथीहरू एमसी ब्याङ्कमा। अनि सो मैले चाहिँ आज भनेको कामसाम गरेर अनि सफा सफा गर्ने बेलामा चाहिँ मालिकलाई भनेर बसलाई भनेर है, यस्तो यस्तो छ म गएर आउँछु जान्छु ल भनेको, ल ल फेरि हाम्रो बस ओके छ हो। अनि सो अनि गएर डिपोजिट गरेर आएको है। अनि त्यो दाइ पनि आउने भन्दै थियो, अनि त्यो दाइको पैसा हाल्नु पर्ने अहिले बेलुका हाम्रो पात्रोबाट है के कति रेट पाइन्छ है, अब हेर्दैछौँ साथीभाइहरू है। अनि आज चाहिँ भनेको साथीहरू है, हाम्रो बसले हामीलाई है पार्टी खुवाउन लाँदैछ है। सो पार्टीको भ्लग पनि अर्को भ्लग आइहाल्छ साथीहरू, भोलिको भ्लगमा देख्न सक्नुहुनेछ तपाईँहरू है। अहिले बेलुका 7 बजीतिर रेडी भएर बस चाइना भनेको छ हो। अनि हामी 4-5 जना ग्रुप थियो, 4 जना चाहिँ जाने भएको छ। अनि 4 जना हामी जानेछौँ साथीभाइहरू होइन। कहाँ लान्छ के गर्छ, अस्ति हामी आएको साल पनि हामी आउने आएकै लगभग जनवरीमै लगेको थियो हामीलाई होइन। त्यति बेला त दिउँसै लगेको थियो, पर समुद्रतिर गयो, स्विमिङहरू गऱ्यो होइन। अनि आएर अनि बेलुकाको सक्क होइन खानासाना खाएर अनि आइएको थियो। अब योपालि पनि आज लाने भनेको छ है। सो हेर्दै जाउँ साथीभाइहरू कहाँ लान्छ है। जे होस् बोस चाहिँ एकदमै राम्रो छ क्या, हाम्रो चाहिँ सपोर्टिभ मान्छे होइन। अब भर्खरको होइन 34-35 वर्ष पुगेको मान्छे होइन। अब हाम्रो दाइको त्यत्रो होइन, अब यो हुन्छ नि यो अम्ला चट्टै छिनायो भनौँ न, पेलेर अचार बनाइदियो मेसिनले होइन। अनि काम नलाग्ने भएपछि यति नै काटेर फाल्नु पऱ्यो, अपरेसन गर्नु पऱ्यो साथीभाइहरू होइन। अपरेसन गर्नु पऱ्यो। अन्त त्यति हुँदाखेरि पनि है हाम्रो बसले के गर्यो भने होइन, तुरुन्तै प्राइभेट हस्पिटलमा लगेर एडमिट गरेर होइन लगभग मोरिससको 1 लाखभन्दा माथि खर्च गर्यो होइन। त्यसमाथि अब बोनस पनि पुरै दियो यो महिनाको, सेलेरी पनि पुरै दियो होइन। अब एक महिना छुट्टी छ त्यो दाइको, त एक महिना छुट्टी बसेको पनि पुरै सेलेरी दिन्छु भनेको छ होइन। अनि अब इन्सुरेन्स छ छैन, त्यो यसले गरेको छ छैन हाम्रो मालिकले त्यो थाहा छैन है। सो इन्सुरेन्स गरेको छ भने इन्सुरेन्सबाट पनि पैसा आउँछ हाम्रो बसको, तर है इन्सुरेन्स गरेको छैन जस्तो लागिरहेको छ। खै के के प्रोसेसिङ हो म एकचोटि हेर्छु भन्नु चाहिँ भनेको छ बसले है। अब हेरौँ, इन्सुरेन्स गरेको छ भने त्यताबाट नै आउँछ पैसा, तर इन्सुरेन्स गरेको छैन बसले है। र पनि है नेपाल अरू कम्पनी हुनु भने सायद है मलाई लाग्छ नर्मल ड्रेसिङ सेसिङ गरेर अब होइन घरतिर पठाइदिन्थ्यो जस्तो लाग्छ है। हाम्रो बसले चाहिँ अब होइन अब मोरिससको 1 लाखभन्दा माथि खर्च गरेर है सेलेरी बोनस पनि, सेलेरी र बोनस काट्छ जस्तो लागेको थियो मलाई, काटेन है।
उपचार गरेर अहिले पनि हप्तै पछि होइन उसको 3-4 हजारको दबाई ल्याएर दिनुपर्छ होइन। अब ड्रेसिङ सेसिङ गर्दा लगभग 4-5 हजार पुग्छ है। त्यस्तो छ क्या हाम्रो चाहिँ एकदम बोस एकदम राम्रो छ क्या साथीभाइहरू है। अब सबैको राम्रो बोस त पाइँदैन मोरिससमा है, म चाहिँ भन्न चाहन्छु अब होइन। अब त्यही हो, तपाईँहरू आउँदै हुनुहुन्छ भने अलिक विचार पुऱ्याएर आउनु होला है। म चाहिँ भन्न चाहन्छु धेरैजना फसिरहेको छ, डुबिरहेको छ है। अनि अर्को कुरो भनेको हाम्रो एकजना दाइ आउँदै थियो है, त्यो दाइको लागि चाहिँ पहिला चाहिँ होइन सबै वर्क पर्मिट सर्मिट झरिसकेको होइन मेन पावरले होइन। अब फ्लाइट अब 2-3 तारिक कति तारिकको छ होइन यो जनवरीको। अनि अहिले चाहिँ के भनिरहेको छ भने पहिला 3:50मा आउने भएको है, 3:50मा आउने भएको है, ल फाइनल कुरो 3:50 भएको, अहिले चाहिँ 3:80 मागिरहेको रहेछ क्या। यस्तो चुतिया मेनपावर हुन्छ नि साथीभाइहरू यार, के भन्नु क्या। तपाईँहरू पनि त्यस्तो मेन पावरहरूलाई चाहिँ ट्रस्ट नगर्नु होला क्या, विश्वास चाहिँ नगर्नु होला है। म चाहिँ भन्छु अगाडि नै मान्छे चिन्नु होला साथीभाइहरू है। सो त्यस्तो गरिरहेको छ है। अब कुरो मिलेको छैन यार भन्ने थियो मलाई है। अब के छ अब अहिले भरे बेलुका थाहा हुन्छ के हो कस्तो हो होइन। अहिले एकदम मेन पावरहरूले एकदम ठगिरहेको छ है। त्यसो अब 30,000 बढाइदियो क्या, अब 380 मागिरहेको छ क्या साथीभाइहरू, के भन्नु क्या त्यो मेन पावरहरूलाई है। अब यिनीहरूको सबै थोक रेडी भयो, टिकट पनि सबै रेडी भएको छ होइन, वर्क पर्मिट सबै झरिसकेको छ। अब पैसा बढायो भने यिनीहरू पक्कै पनि जान्छ भन्ने हिसाबले होला क्या साथीभाइहरू है। त्यो चोर मेनपावर छ क्या साथीहरू। मेन पावरको नाम त म भन्दिनँ है, यदि भन्नु परेमा म अवश्य नै खुलाउने छु क्या साथीहरू, अवश्य खुलाउने छु है। मेन पावरको नाम अवश्य खुलाउने छु। यस्तो मेन पावरलाई सबैले चिन्नुपर्छ है। यदि म भन्नु परेमा भोलि या पर्सिको कुनै दिनको भ्लगमा तपाईँहरूलाई म भन्नेछु साथीभाइहरू है। ल अनि सबैजनाले एकदम विचार पुऱ्याउनु होला है। मोरिसस आउनलाई एकदमै धेरै चापाचाप बढेको हुनाले मोरिसस पनि अब त होइन मलेसिया जतिकै भइसकेको छ है। अब ठग्ने लुट्ने होइन त्यस्तो भइरहेछ साथीभाइहरू। अलिकति विचार पुऱ्याएर मात्र होइन, अब मान्छे चिनेर मात्र कारोबार गर्नु होला है। अब सबै राम्रो मान्छे हुँदैन है, सबैलाई ठगिरहेछ। म चाहिँ भन्छु तपाईँहरूलाई एकदम है मनदेखि नै मान्छे चिन्नु होला है त साथीभाइहरू।